Oh,
अब हेर्नु।
so big bunch of mouse. It's मुसा टन्नै रहेछ।
मुसा मारेर खाने यो समुदायले आफ्ना बच्चाहरूलाई सानैमा कापी र कलमको सट्टा धनुष र यस्तै अन्य कलाहरू सिकाउने गर्दछन्।
टन्नै रहेछ मुसा। They told me that the hole leads from here to until here.
यद्यपि नयाँ जेनेरेसन चाहिँ क्यामेरामा आउन अलि हिचकिचाए, उनीहरूले अलि लाज माने र मलाई हाम्रो चाहिँ यो भिडियो नदेखाइदिनु होला भनेर मुख खोलेर भन्न पनि भ्याए।
Oh no, सब धान लिएर गइसक्यो।
तर उनीहरू आफ्ना पुरानो पुस्तासँग यो कला अगाडि सिकिरहेका छन्।
वहाँटा बुझो यतापट्टि दुलो। त्यतापट्टि टाल्दै आउँछ।
ओ, कति धेरै धान लिएर गएको यार। Look, the mouse already stored this much rice.
टमाटर चाहिँ
त्यहाँसम्म हो। कहाँनिर बस्छ, कहाँनिर बस्छ है। धान त लगाएर हालिसकेछ ठाउँमा लगाएर छ हातै।
झापा र मोरङमा रहने यसरी मुसा मारेर खाने समुदाय, यिनीहरूको थातथलो चाहिँ भारतको झारखण्ड भन्ने र बुझिएको छ। तर उनीहरू अहिले नेपाली नै भइसकेका छन्। समुदायका अग्रजहरूले तराईको जङ्गल फाँडेर खेतीयोग्य जमिन त बनाए, तर पहाडबाट झर्नेहरूले केही पैसा दिएर अथवा उनीहरूको ललाइ फकाइ गरेर अथवा रक्सी खुवाएर पहाडेहरूले चाहिँ उनीहरूको पुर्ख्यौली जग्गाहरूलाई आफ्नो बसमा लिएर आए र यिनीहरूसँग आफ्नो जग्गा भनेको धेरै नै कम हुन्छ। त्यसैले यिनीहरू अर्काकोमा श्रम गरेर खाने गर्दछन् र जति बेला यिनीहरूको काम हुँदैन त्यो बेलामा यसरी सिकार गर्न हिँड्ने यिनीहरूको परम्परा नै बसिसकेको छ। र सिकार गर्न हिँड्दाखेरि पुरानो पुस्ता र नयाँ पुस्ता सँगै पनि हिँड्ने गर्दछन्। यद्यपि आधुनिकताले यिनीहरूको नयाँ पुस्तालाई पनि छोइसकेको छ र यो कल्चर बिस्तारै हराउँदै जानेछ होला भन्ने मलाई लागिरहेको छ।
त्यता
बबालै खन्दो रहेछ त यिनीहरूले।
कहाँ?
कति 10-15 मिटरसम्म जान्छ यिनीहरू।
जान्छ होला, अलिक बढी नै जान्छ।
यसरी मुसा मारेर खाने जातहरूमा मुसहर, सतहार, मिस्त्री विभिन्न जातका पर्दछन् र यिनीहरूको आफ्नै वेशभूषा, भाषा, संस्कृति छ। तर पनि यिनीहरूका नयाँ पुस्ताहरूले नेपाली भाषा, नेपाली कल्चर धेरै सिकिरहेको हुँदा अथवा यसको प्रभावबाट यिनीहरू पनि वञ्चित हुन सकेका छैनन् र आउँदा पुस्ताहरूले बिस्तारै आफ्नो वेशभूषा, भाषाहरू बिर्सिँदै गइरहेका छन्। यिनीहरू यति प्रष्ट नेपाली बोल्छन् कि यिनीहरूले पहाडबाट झरेका मानिसको संस्कार, संस्कृति, भाषा एकदम अँगालिसकेका छन्।
हाम्रो आली भत्काइदिनु भयो त तपाईँहरूले।
ए, बनाइदिनु हो भन्छ, खनेर छोड्नु भएन।
धान खान आएको मुसा रहेछ। खै भाइ, ठुलै रहेछ।
ठुलै थियो होला तर भेटेन।
हो र, पसिसक्यो। त्यसो भए अब मर्दैन थियो।
जरामा पसिसक्यो। अरू ठाउँको त मर्छ।
ए, जराभित्र पस्यो भने चाहिँ उयो नगर्ने।
अब जरा त रुखै लडाउनु पर्यो।
ए, रुखै लडाउनु पऱ्यो के होइन।
हजुर, भइहाल्छ त।
भएन नि, अर्काको बिगारेर त भाग्नु भएन, भनाइदिनु पऱ्यो।
अरू त कोही कोही त खनेर त्यतिकै भत्काइदिएर हिँड्छन् नि।
त्यसरी गाली खानलाई
These people, they are hunting mouse. Mouse not typically found in homes, but mouse found in this field, they are a little bit bigger in size, and they know the real taste of the mouse.
को जरा लागेको होला।
कसरी थाहा पाउने त अनि यो मुसा यहाँ छ भनेर?
एउटा भुको क्या?
हजुर।
हजुर, माटो निकालेको हुन्छ नि त।
यस्तो नयाँ माटो निकालेको हुन्छ नि,
ओ ए, नयाँ माटो निकालेको हुँदो रहेछ है।
नयाँ माटो निकालेको हुन्छ। अनि यो अघि केले खतालेर अनि यो अनि दुलो टाली रहेछ फेरि।
दुलो टालेको छ।
ओ नो, कति सुरुङ मार्ग
ठिकै भएछ त।
यता आयो कि क्या हो दुलो पश्चिमतिरबाट?
त्यहाँनिर गहिरो पस्छ, त्यहाँनिर गहिरो
बबालै रहेछ है धुलो त। Oh no, very big tunnel.
त्यहाँबाट ले खनेरले त
कहाँबाट?
उता धान भएर त्यो माटो यो आलीमा राखेर ल्याउँदै
भुको क्या त
हालौँ त्यसलाई। किन हो
यहाँसम्म हल्लिन्छ त। He knows that.
तपाईँले चाहिँ भिडियो गरेर युट्युबमा हाल्न आँट्नु भयो क्या?
एउटा मुसा निकालेर माऱ्यो भने त तपाईँको भिडियो बनिन्छ त।
हजुर?
भन्नु
नहाल्नु है।
किन?
के फेसबुक?
भिडियो।
अब हो नि, मुसा निकाल्नु पऱ्यो नि त्यसो
त्यही त, मुसा निकाल्नै पर्यो तपाईँहरूले।
मुसा निकाल्नु पऱ्यो।
त्यही त, भिडियो गरेर मुसा निस्क्यो भने त राम्रै हुन्छ।
मुसा आएन भने त के हाल्नु त? रिजल्ट आएन भने त के मजा भयो त?
तल बस्छ केटा।
4 मिनट त गरिसक्नु भएको रहेछ नि।
त्यो
गजबको हुन्छ मुसा, ठुलै हुन्छ होला है,
ठुलो हुन्छ।
यो दुलोमा निस्किन्छ भनेर
आधी केजी जति हुन्छ।
हुन्छ नि, उहाँ छ नि, उहाँ मुसा, ए यहाँ छ त, यहाँ छ त मुसा।
यहाँ छ
अनि हेरेर उसमा हाल्ने हो भने
कहाँ?
ए झोलामा हालेको त
यो छ त,
ए
कति छन् होला त्यो
यो फोटोमा हाल्नु, फेसबुकमा हाल्नु।
ओ नो,
फर्की फर्की म निकाल्छु नि त, निकालेर हाल्नु नि।
चरा पनि मारेको छ नि।
चरा एउटा
एउटा मारेर
आज भोज हुने भयो घरमा।
त्यत्रो जङ्गलमा कहिले पुर्याउँछ, एक साग पुर्याउन गाह्रो पर्छ।
गाह्रै हुन्छ हुन त।
गोरु सोरो पनि चल्छ होला नि त।
होइन, गोरो भए त झन् राम्रो, गोरो नै छैन
कहाँनिर तपाईँहरू बस्ने चाहिँ?
यहाँ हाम्रो खेततिर
हाम्रो।
घर कहाँ?
कहिलेकाहीँ त थोरै कुद्दैन
भोजपुर टोल।
उता पारिपट्टि उठी
ए भटुरे उहाँ गर्दै जाने बाटोमा। ओ नो, ओ कहिले आउनु त?
ल, तर उनेर राखेको छ कि
कतिर त होला नि,
Oh,
अब हेर्नु
so big bunch of mouse. It's very bigger in size.
दाँत गइरहेछ
It weighs around 1.5 kg, nearly a pound. 1 KG त छ है यो, बढी छ,
हेर्नु नि।
अलिक बढी
बढी छ होला।
बढी छ, 1.5 केजी जति छ है। मैले त्यही 1.5 केजी जति भने यसलाई। आज राम्रो हुने भयो त। अर्को चरा चाहिँ हेरौँ न एकचोटि। अर्को नि मुसा रहेछ त्यहाँ।
अर्को पनि छ मुसा एउटा।
Oh, they have also hunted this bird.
त्यो च्याउ होइन,
हुटिट्याउ है।
हुटिट्याउ। अब हामी अब नेपालीले चाहिँ अब हुटिट्याउ भन्छौँ, अब अरूले चाहिँ के भन्छ?
त्यत्रो मुसा भयो ए धान लाग्छ।
के भन्छन् हो, मैले इङ्ग्लिस बोले भएर तपाईँले अर्कै नाम के भन्नुपर्छ कि भनेर भन्नु। मलाई पनि सबै कुरो कहाँ थाहा हुन्छ त।
त्यत्रो रहेछ धान त होला नि मुसो त।
Still long way to go.
मुसो त अब छ
Look.
रुखमा पसेको पाके
नि,
Oh no.
यो
त्यो रुखमा
Oh no, what a big tunnel.
रुखको जरामा पस्यो होला हौ मुसो।
रुखको जरामा पस्छ भने चाहिँ निकाल्नु सकिँदैन।
मार्न सकिँदैन।
त्यहाँबाट उता खन्न भ्याएको छैन भन्ने कुरो हो होइन?
हजुर, ग्यारामा खन्नु सकिँदैन।
उता रहेछ,
के भन्नु त,
नआउने रहेछ।
खन्न
रुखमै पस्यो क्या।
बाठा हुँदो रहेछ नि यिनीहरू।
छेउछेउ साइडमा हेर, साइडमा हेर, धान चाहिँ नाचेको
पानी छैन यता माथिल्लो घरमा, यहाँबाट पानी हालिदियो।
गयो
के छ?
गयो दुलो देखिँदैन।
Oh no.
रुख तलबाट
रुखको जरामा पस्यो।
यहाँ मिलाइदिनु।
The rats, the mouse are so intelligent that they dig their way up to the root canal.
त्यो धानमा टेक्न हौ।
Root. Impossible now. It's a dead end.